विश्वभर वायु प्रदूषणको अवस्था मापन गर्ने स्वीजरल्याण्डस्थित आइक्यू एयरका अनुसार सोमबार काठमाडौं उपत्यका विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत थियो। जसअनुसार 151 देखि 200 एक्युआईलाई अस्वस्थकर मानिन्छ। सोमबार काठमाडौंको रत्नपार्कमा एक्युआई 181 सम्म पुग्यो भने आज त्यो बढेर 192 पुगेको छ। काठमाडौंको वातावरणमा मानव स्वास्थ्यलाई नकारात्मक असर पुर्याउने वस्तुहरू बढी पाइएको छ। काठमाडौं उपत्यकासँगै देशभरिका प्रमुख सहरहरूमा पनि वायु प्रदूषण उच्च देखिएको छ। अहिले देखिएको यो वायु प्रदूषणको कारण के हो? प्रदूषणलाई नियन्त्रण गर्न र यसबाट जोगिन के कस्ता उपाय अपनाउनुपर्छ? यिनै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वातावरणविद डाक्टर कृष्णबहादुर भुजेल। कृष्णजी, यहाँलाई स्वागत छ।
हस्त, नमस्ते।
जसरी अब यो वायु प्रदूषणको स्तर मापनमा काठमाडौं उपत्यका एकदम उच्च स्थानमा छ, यो कस्तो अवस्था हो?
हजुर, यो चाहिँ हाम्रो यो WHO को गाइडलाइन अनुसार चाहिँ यो अत्यन्तै नै स्वास्थ्यको लागि चाहिँ हानिकारकै रूपमा देखिन्छ। यसको जुन फिगर हो, त्यो इन्डेक्स हो। यो चाहिँ मैले विगतको पनि केही हेरेको थिएँ। विगतदेखि नै हेर्दै जाँदाखेरि नेपालमा चाहिँ वास्तवमा यो इन्क्रिजिङ ट्रेन्डमै गइरहेको जस्तो देखिन्छ ट्रेन्ड हेर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अझै यो बढ्ने सम्भावना पनि अझै देखिरहेको छ। किनभने अहिलेको यो विगतको महिनाको हामीले जुन किसिमको क्लाइमेटिक डेटाहरूको चाहिँ एनालाइसिस गर्दाखेरि यसको प्रोजेक्सन गर्दा नि यो अझ बढ्ने हो कि जस्तो भन्ने सङ्केत देखिएको छ।
यो वायु प्रदूषणको कारणहरू के के हुन्?
यसको मुख्य कारणहरू त विभिन्न सेक्टरले वायुलाई चाहिँ पल्युसन गर्छ। जस्तो हामीले भनौँ न ट्रान्सपोर्टेसनको कुराहरू गरौँ, अनि हाम्रो जति पनि पूर्वाधारहरू निर्माण हुन्छन् बाटोघाटोदेखि लिएर त्यो एउटा पाटो भयो। अनि त्यसपछि अर्को मेजर कम्पोनेन्टको रूपमा अहिले विश्वभरि नै पनि आएको चाहिँ एउटा वन डढेलो अहिले चाहिँ विश्वव्यापी रूपमा नै यो आइरहेको छ। नेपालको कन्टेस्टमा पनि हिजो कुरा गर्नुभयो, जुन नेपाल चाहिँ विश्वकै दोस्रो चाहिँ एउटा एयर पोल्युसन भएको कन्ट्रीको रूपमा लिस्ट आउट भएको छ र त्यो एउटा विभिन्न कारणमध्येमा त्यो एउटा चाहिँ वन डढेलो पनि हो। नेपालमा 24 घन्टामा हिजो रेकर्ड भएको डढेलोको आँकडा अनुसार हिजो 255 ठाउँमा आगो लागि भएको छ र यो काठमाडौँ भ्यालीहरूमा चाहिँ जुन आगोको जुन यो अहिलेको पोल्युसन हेजार्ड्स भन्छौँ हामी यसलाई, यो देखिरहेको छ। यसको मुख्य कारण चाहिँ अहिले चाहिँ यो चितवनमा अहिले हिजो आगो लागेको जुन जिल्लाहरू छ त्यो मध्ये चितवन, पर्सा, बारा, हेटौँडा लगायत यसको सेरोफेरोमा चाहिँ वन डढेलो व्यापक रूपमा लागेको देखिन्छ। त्यसले गर्दा त्यसको हावाको बहावसँग पनि बगेर भ्यालीभित्र त्यो चाहिँ पल्युसनको चाहिँ आएको एउटा त्यो पनि देखिन्छ। अर्को मैले त्यो यसो ग्लोबल रूपमा ट्रान्सबाउन्ड्री पनि हेरेको थिएँ। हेर्दाखेरि यो बिहार भयो, लखनऊको साइडहरू भयो, अनि यी साइडहरूबाट पनि त्यहाँनिर व्यापक रूपमा आगो लागि हुने, त्यो आगो लागिबाट चाहिँ पल्युसनहरू आइरहेको देखिन्छ। र अहिले यो नेपालमा पनि र इन्डियाको पन्जाबी क्षेत्रहरूमा पनि अहिले यो गहुँ काटिसकेपछि जुन त्यो बाँकी भाग रहन्छ, एग्रिकल्चर रेसिड्यू भन्छ, त्यो भाग चाहिँ अहिले उनीहरू डढेलो लगाइदिन्छन्। र नेपालमा पनि केही तल तराईको भागहरूमा चाहिँ त्यस्ता वस्तुहरूलाई कलेक्सन गरेर अनि आगो लगाइदिने मल हुन्छ भन्ने छ र त्यसले गर्दा पनि यो वन डढेलोहरू एकदमै बढ्दै गएको अवस्था छ र पल्युसनहरू बढाउनलाई पनि त्यसले सहयोग गरिरहेछ।
अब हामीले यो नयाँ पालुवा आउँछ भनेर जानी जानी पनि वनमा डढेलो लाउने पनि आगो लाउने पनि चलन छैन, यो कतिको सान्दर्भिक छ?
हजुर, एकदमै यो चाहिँ मैले विगतको मेरो अध्ययनले पनि देखाएँ। भर्खरै म गत हप्ता मात्रै सोलु पुगेर आएँ, सङ्खुवासभाको माथिल्लो भेट नुन भन्ने ठाउँमा। त्यहाँ हजुरले भनेको जस्तै त्यहाँको चाहिँ जनताहरू, म मनाङ पनि गएँ, त्यहाँको माथिल्लो बेल्टहरूमा चाहिँ घाँस पलाउने खेतबारीहरूमा, खास गरी चाहिँ घाँसे मैदानहरूमा र गाउँघरमा पहाडतिर कस्तो हुन्छ, तल बारी हुन्छ अनि घर हुन्छ, त्यो माथि फेरि खरबारी हुन्छ। त्यो खरबारीमा पनि घाँस राम्रो आउँछ भनेर जानी जानी आगो लाउने अभ्यासहरू छ। त्यो अभ्यासले गर्दाखेरि चाहिँ ठुलो मात्रामा चाहिँ त्यसले कस्तो खालको नकारात्मक असरहरू पर्छ भन्ने कुराको जनचेतनाको कमी पनि छ। उनीहरूले एउटै उद्देश्य के छ, घाँस राम्रो आउँछ, गाईबस्तुले राम्रो पाउँछ, त्यति मात्रै थाहा छ। त्यसले गर्दा यो अभ्यासलाई चाहिँ निराकरण गर्ने अथवा जनचेतना मार्फत लोकल भाषामा सोसियल मिडियाहरूबाट, अहिले त हरेकको घरमा हरेक व्यक्तिमा सोसियल मिडियाको माध्यमहरू पुगेको छ होइन, मोबाइलहरू एप्सहरू छ, त्यसले गर्दाखेरि पनि यो एकदमै त्यो क्रियाकलाप चाहिँ हामीले एकदमै कम गर्नुपर्छ। त्यसको लागि चाहिँ स्थानीय स्तरमा नै त्यसको जनचेतना फैलाउनुपर्छ।
जनचेतना फैलाउने काम कसको?
अब यसमा चाहिँ मुख्य गरिकन अब हामीले अब यसको रेस्पोन्सिबल मिनिस्ट्री भनेको त वन तथा वातावरण मन्त्रालय नै भयो र त्यसको साथसाथै चाहिँ त्यस अन्तर्गत रहेका जिल्ला स्थित डिभिजन वन कार्यालयहरू छन्, उसका सब इकाइहरू छन् र त्यसको साथसाथै त्यहाँ अहिले नेपालमा करिब करिब सामुदायिकमा आधारित वनहरू 2500 भन्दा बढी सामुदायिक वनहरू वनमा आधारित त्यस्ता समूहहरू छन्। ती समूहहरूलाई पनि सचेत गर्न सक्यो भने एउटा त्यो सहज रूपमा चाहिँ हामीले एउटा ल्याउन सकिन्छ, उनीहरूलाई पनि जिम्मेवार बनाउने। अर्को स्थानीय निकायलाई पनि त्यसलाई सरिक बनाउनै पर्छ। किनभने मैले गत साल एउटा अध्ययन गरेको थिएँ, यो समुदायमा लाग्ने आगो किन लाग्छ र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने केसमा जोड्दाखेरि चाहिँ एउटा चाहिँ चितवनमा चाहिँ यो रत्ननगरमा त्यो जुन फायर ब्रिगेड हुन्छ स्थानीय निकायमा, त्यसमा चाहिँ दुई तिनवटा नगरपालिकाहरू मिल्ने, त्यसमा सामुदायिक वन कार्यालयहरूको पनि कोअर्डिनेसन भएर एउटा एक्सन चाहिँ टिम बनेको रहेछ क्या। त्यो चाहिँ एउटा सराहनीय काम हो। यस्तो अभ्यास चाहिँ स्थानीयलाई नै कोअर्डिनेसन गरेर स्थानीय समूहहरू भयो अनि सम्बन्धित निकाय त भइ नै हाल्यो, यसरी जान सकियो भने कम गर्न सकिन्छ।
अब हामी फेरि पुनः वायु प्रदूषणको कुरामा आउँ। यो वायु प्रदूषणले चाहिँ समग्र वातावरणमा कस्तो असर पार्छ?
हजुर। अब यसले चाहिँ खास गरिकन जुन हामी ओपन खुल्ला चाहिँ जलन भन्छौँ यसलाई ओपन बर्निङ, यो खुल्ला जलनबाट चाहिँ कुन वस्तु जलाएको छ, कुन वस्तु जलेको छ, त्यसको आधारमा चाहिँ त्यसबाट निस्किने ग्यासहरूको विभिन्न इलिमेन्ट्सहरू हुन्छ र तिनीहरू कति त स्वास्थ्यको लागि साह्रै हानिकारक हुन्छ। र अहिले मात्रै हिजो मैले पनि फिल गरेको के थियो भने म घरमै बसेर काम गर्दा पनि आँखा पोल्ने अनि त्यहाँ सुक्खा खोकी जस्तो लाग्ने, त्यसको सोझै असरहरू जुन यो वायुमा रहेको सानसाना पार्टिकलहरू हुन्छन् ती पार्टिकलहरूमा चाहिँ 2.5 एमयुको जुन माइक्रो छ त्यो सानो पार्टिकल हो, त्यो पार्टिकलहरू चाहिँ स्वास्थ्यभित्र छिर्न सक्छ। त्यसले छिर्यो भने त्यसले चाहिँ खास गरी फोक्सोलाई असर पार्ने, श्वास प्रश्वासलाई असर गर्ने, खास गरी बच्चा बुढाबुढीहरूलाई चाहिँ यसले बढी मात्रामा प्रभाव पारेको देखिन्छ। अहिले विभिन्न हाम्रो यो अध्ययनहरूले पनि रिपोर्टहरूले पनि देखाइरहेको चाहिँ छ। हजुर
अब तपाईँले यो आफ्नो मानव स्वास्थ्य अथवा यो मानव स्वास्थ्यमा मात्र नभई अरू प्राणीहरूमा पनि अप्रत्यक्ष र प्रत्यक्ष रूपमा यसले असर पारिरहेको हुन सक्छ, हैन?
हजुर एकदम।
अब यदि त्यस्तो पार्छ, यो वायु प्रदूषण नियन्त्रण गर्न चाहिँ अब तत्काल अपनाउनु पर्ने उपायहरू के के हुन सक्छन् त?
अब तत्कालै अपनाउने उपायहरू चाहिँ जस्तो अब हामीले यो वायु पल्युसन गर्ने कारक तत्त्वहरू के हो, ती कारक तत्त्वहरूलाई पहिला पहिचान गर्नु पर्यो। इक्जाम्पलको लागि हामीले काठमाडौँ भ्यालीमा अहिले जुन किसिमको पूर्वाधार बन्दै गइरहेको छ त्यो पूर्वाधार बन्दाखेरि त्यसबाट निस्किने पल्युसनहरू काठमाडौँ भ्यालीको लागि चाहिँ एकदमै त्यो एउटा खतरनाकको रूपमा आएको छ। त्यसलाई हामीले समयमै नै काम गर्ने, त्यो धुलो उड्नबाट निस्किनेबाट जुन हामी पल्युसन निस्किन्छ त्यो धुवा धुलो आउनबाट रोक्नलाई हामीले केही प्रिभेन्टिभ मेजरहरू अपनाउन सक्छौँ। हामीले जस्तो सडककै कुरा गऱ्यो भने सडकले त्यसलाई पानी छर्किनेदेखि लिएर सबै गर्न सक्छ नि त समयअनुसार, हो त्यस्तो गर्नु पर्यो एउटा चाहिँ सेक्टरबाट, त्यो सेक्टरबाट। अर्को चाहिँ हाम्रो ट्रान्सपोर्टेसनहरू अब त क्लिन डेभलपमेन्टको जमाना छ होइन, हाइड्रोजनको आइसक्यो भनेपछि अब हामीले बिस्तारै ट्रान्सपोर्ट गर्नुपर्छ हाम्रो ट्रान्सपोर्टेसनलाई पनि, जसले गर्दा एयर पोल्युसन कम गरोस्। अर्को चाहिँ जुन हामीले अघि नै भन्यौँ वन डढेलो अथवा कुनै चिज बायोमास बर्निङ भएपछि आउने पोल्युसनहरू, त्यसलाई पनि रोक्नको लागि चाहिँ हामीले खास गरी अहिले नेपाल जस्तो देशमा हेऱ्यो भने चाहिँ समूहहरू धेरै छन्, वनका समूहहरू, तिनीहरूलाई सक्रिय बनाउने, चेतना दिने उनीहरूलाई र त्यो अनुसारको साधन र स्रोत जे सकिन्छ उनीहरूको रिसोर्स पनि मोबिलाइज गरेर त्यो लान सक्यो भनेदेखि चाहिँ त्यसले पनि एउटा चाहिँ तत्काल रूपमा हामीले चाहिँ त्यसलाई निराकरण गर्न सक्छौँ। केही जिल्लाहरूमा प्रयासहरू भएका छन्, जस्तो सप्ताह रूपमा चाहिँ वन डढेलो सप्ताह मनाउने, त्यसमा चाहिँ स्थानीय समूहहरूलाई परिचालन गर्ने स्कुल लेभलहरूमा त्यो खालको चाहिँ कार्यक्रमहरू लान सक्यो भने केही न केही रूपमा आगो लाग्नबाट बचाउनको लागि, जसलाई प्रिभेन्टिभ मेजर भन्छौँ, आगो लाग्नुभन्दा अगाडिकै उपायहरूलाई हामीले जोड गर्न सक्यौँ भने हामीले त्यो आर्थिक हिसाबले पनि सामाजिक हिसाबले पनि लाभदायक देखिन्छ, किनभने कस्ट पनि इफेक्टिभ हुन्छ नि त।
त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ तत्कालको रूपमा चाहिँ।
अब तपाईँले भन्नुभयो जसरी अघि यो धुम्म हुँदाखेरि आँखामा बिजाउने, आँखा धमिलो हुने, त्यसपछि स्वास्थ्यमा असर गर्ने भनेर भनिराख्दाखेरि अब हामी चाहिँ के भन्छौँ भने यो पानी पऱ्यो भने चाहिँ सबै क्लियर हुन्छ, सबै सफा हुन्छ भनेर भन्ने पनि आम मानिसको त्यो बुझाइ छ होइन, के पानी पऱ्यो भने साँच्चीकै यो धाम धुम्म अथवा यो निको सकेर जान्छ कि के हुन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ। यो कस्तो हुन्छ भने यो जुन एउटा तैरिएर रहेको हुन्छ एउटा वायुमण्डलको एउटा लेयरमा, त्यो लेयरमा जुन जुन पार्टिकल भन्छौँ नि हामीले, ती पार्टिकलहरू त तैरिएर रहेको छ। पानी पर्दाखेरि त्यसले त्यसलाई चाहिँ तल झारिदिन्छ। त्यसले त्यति झारिदियो भने पनि कमसेकम त्यो धुलो भुइँमा जान्छ र त्यो अरू वायु पल्युसनमा वायुकोमा मिसिएर मिश्रित अवस्थामा नभएपछि त्यसलाई हामीलाई चाहिँ हाम्रो श्वास प्रश्वासमा छिर्न पाउँदैन। त्यसले केही कम चाहिँ त गर्छ होइन त्यसमा, तर त्यसका केही कन्टेन्टहरू हुन्छ, सबै चाहिँ पानी पर्दैमा जान्छ भन्ने छैन। केही तत्त्वहरूले त्यहाँ रहेर वायुमण्डलमै रहेर पनि असर गर्न चाहिँ केही समयसम्म रहन सक्छ।
अब यो हामीले सरकारले यसो गरिदिनु पर्यो अथवा स्थानीय सरकारले यस्तो गरिदिनु पर्यो भनेर भनिराख्दाखेरि जनस्तरबाट चाहिँ के गर्न सकिन्छ, के हुनुपर्छ हाम्रो तौरबाट चाहिँ?
हजुर। ए जनस्तरबाट पनि के गर्नु पर्यो भने सबभन्दा पहिलो म त के भन्छु भने यसैको विद्यार्थी भएको नाताले गर्दाखेरि सबभन्दा हाउस होल्ड लेभलबाटै आफैबाट सुरु गर्नु पर्यो। मैले मेरो घरमा निस्किएका फोहोर मैले जलाउनु भएन खुल्ला ठाउँमा, त्यहीँबाट सुरु गर्नु पर्यो सबभन्दा ठुलो कुरो। त्यसपछि हामी घरबाट सुरु गरेर हाम्रो समूहमा जान्छौँ। हामी हाम्रो समूह, टोल समूहहरू र हामी कुनै विषयगत वस्तुमा जोडिएका समूह होला, कोही वन समूह, कोही भू संरक्षण समूह, कोही खानेपानी समूह, कोही के समूह होला, आमा समूह होला, यी सबै समूहहरूगतमा स्थानीय रूपमै हामीले यस सम्बन्धीको चेतना अभिवृद्धि गर्ने, त्यसबाट लाग्यो भने चाहिँ त्यसबाट जोगिने कसरी र त्यस्तो जलन गर्ने वस्तुहरू नै पहिला उत्पादन कम गर्नलाई के गर्नुपर्छ भन्ने खालको नै चेतना चाहिँ पहिला फैलाउन सक्यौँ भने हामीले चाहिँ यसलाई कम गर्न सकिन्छ। अर्को कुरो म्याडम, म भर्खरै मात्रै केही जिल्ला घुमेर आएको, माथिल्लो बेल्टमा चाहिँ यति जमिनहरू चाहिँ एग्रिकल्चर जमिनहरू चाहिँ बाँझो छ, सबै झाडी र सानसाना बोट बिरुवाले भरिएको छ। त्यो झाडी अहिले सुकेको छ र त्यो झाडीमा आगो लाग्ने बित्तिकै यति व्यापक रूपमा आगो लाग्छ कि त्यो बिस्तारै त्यो जङ्गलभित्र पनि पस्छ र त्यसले ठुलो रूप लिन्छ। त्यस्तो खालको जमिनलाई मैले अस्ति एउटा पोलिसी डायलगमा पनि भनेको थिएँ, त्यस्तो जमिनलाई अब हामी यो कृषि वन प्रणाली भन्छौँ, त्यसमा चाहिँ त्यो व्यक्तिकै स्वामित्व रहोस्, स्थानीय तहले त्यसलाई चाहिँ नेतृत्व गरोस्। त्यो जमिनहरूमा चाहिँ हामीले जस्तो अब हामी फलफुल खेती गर्न सकिएला, अथवा हामीले त्यहाँ अरू कुनै कफी अथवा हामीले चिया लगायत अम्रिसो यी थुप्रै खालका छन् होइन, यी खेतीहरू गर्न सकिन्छ। त्यसको पाटोमा चाहिँ स्थानीयलाई सक्रिय, स्थानीय गभर्मेन्टलाई सक्रिय बनाएर जान सक्यो भने चाहिँ त्यहीँ भएको जुन अहिले मौजाद रहेको एउटा समुदाय छ, सङ्ख्या छ, त्यसैले पनि त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छ।
तपाईँले यो मनाङ अथवा उपत्यका बाहिरको जिल्लाको कुरा गरिराख्दाखेरि अब सबसे धेरै यो वायु प्रदूषण त काठमाडौँ उपत्यकाभित्र छ होइन, त्यसले गर्दाखेरि अब हामीले त के भन्छ सचेतनाको कमी कि यो काठमाडौँ उपत्यकाभित्रको मानिसहरूमा पनि कम छ?
हजुर हजुर, कम छ, कम छ। म इक्जाम्पल एउटा दिन्छु, मेरै घर नजिकै एउटा चाहिँ कम्पनी छ त्यहाँ, त्यो चाहिँ हेल्थ सम्बन्धी कम्पनी हो। त्यसले दैनिक रूपमा त्यहाँ प्लास्टिक जलाउँछ कि ओपन रूपमा। अनि मैले भन्ने गर्छु, भाइ यसरी नजलाउँ, त्यहाँ गार्ड भाइलाई यसरी चलाउनु हुँदैन, यसले असर गर्छ भनेर मैले भनिरहेको छु। त्यही भएर मैले हजुरले भनेको जस्तै हामीले स्थानीय तहबाट नै अथवा स्थानीय लोकल हाउस होल्ड लेभलबाट नै हामीले यो सचेतना गर्न सक्यौँ भने धेरै मिनिमाइज गर्न सकिन्छ। त्यसैलाई कम हामीले कलेक्सन गरेर हामीले जुन वेस्ट लिन आउने हुन्छ होइन, गाडीहरू हुन्छ, त्यसैमा पठाइदियो भने त उसले व्यवस्थित गरेर जलाउँछ अथवा त्यसलाई रिसाइक्लिङ गर्छ, रियुज गर्छ, त्यो लाइनमा जानुपर्छ। त्यो खालको चाहिँ कमी चाहिँ उपत्यकाभित्र मैले चाहिँ देख्छु कि।
यसमा अब के हामीले कारवाही नगरेर पनि हो कि यस्तो भइरहेको कि कस्तो खालको छ ऐनहरू केही त्यस्तो?
यो चाहिँ मेरो यो महानगरपालिकासँग पनि यस्तो यही एयर पोल्युसनको एउटा गोष्ठीमा मैले कुरा गरेको थिएँ। त्यहाँ कुरा गर्दा उहाँहरूले चाहिँ त्यो ओपन बर्निङ गर्न पाइँदैन, हाम्रो नियमावलीमा चाहिँ स्पष्ट रूपमा लेखिएको छ, उनीहरूलाई पनिसमेन्ट हुन्छ भन्नुहुन्थ्यो म्याडमले होइन। त्यो हिसाबले स्थानीय तहको आफ्नो नियम अथवा होइन उनीहरूको चाहिँ कानुनी आधारहरू छ, तर त्यसलाई कार्यान्वयनमा चाहिँ अझै पनि कार्यान्वयनमा जुन रूपमा आउनुपर्ने हो त्यसलाई मोनिटरिङ गरेर ल्याउनु पर्नेदेखि लिएर जनता इटसेल्फ आफै नै सचेत हुनु पऱ्यो कि सबभन्दा ठुलो कुरो। त्यो लेभलको काम चाहिँ नगरपालिकाहरूले पनि गर्नुपर्छ जस्तो लाग्छ।
अब हामीले विश्वको पनि कुरा गर्छौँ, हामीले यो जलवायु परिवर्तन पनि कुराहरू गरेर परिवर्तन भइरहेछन् भने पनि कुरा गऱ्यौँ, बहसहरू धेरै उठेका छन् होइन।
हजुर हजुर
त्यो बहसबाट उठेका कुराहरूलाई हामीले कतिको सम्बोधन गर्न सकेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जसरी अब हामीले क्यानाडामा डढेलो लाग्यो भनेर पनि न्युजहरू पनि पढिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर।
अब अन्तर्राष्ट्रिय अभ्यास चाहिँ कस्तो छ, कसरी उनीहरूले नियन्त्रण गर्न खोज्छ र त्यसलाई हामीले कतिको सिकेका छौँ?
अब अन्तर्राष्ट्रिय रूपमा गरिने अभ्यासहरू उनीहरू चाहिँ अहिलेको प्रविधिहरूको चाहिँ अधिकतम उपयोग गर्छन् हैन। जस्तो अब अहिले त ड्रोनकै प्रयोग गरिन्छ, हेलिकप्टरहरू नै प्रयोग गरिन्छ र त्यसमा निमाउनको लागि चाहिँ त्यो केमिकलहरूको प्रयोग गरिन्छ। अहिले त्यो खालको छ। तर नेपालमा चाहिँ त्यो किसिमको अभ्यासहरू छैन, किनभने त्यसको लागि अलिकति आर्थिक भार पनि बढी लाग्छ, किनभने त्यो डिभाइसहरू त्यो किसिमको इन्स्ट्रुमेन्टहरूको हामीले चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई जस्तो इन्डियातिर फायर ब्रिगेडै भन्ने छ होइन, उनीहरूको कम्पनी एउटा उनै क्र्यू नै इस्ट्याब्लिस गरेर राखेको छ र उसले क्विक रेस्पोन्स गर्छ। त्यस्तै हामीले पनि प्रत्येक प्रोभिन्समा यो लेभलको चाहिँ हामीले एउटा इस्ट्याब्लिस गर्न सक्यौँ भने जुन विदेशतिर अभ्यास छ र त्यो अभ्यासलाई चाहिँ हामीले यसमा एउटा चाहिँ फेरि सिकाइ गरेर हामीले कार्यान्वयन गर्न नि सक्छौँ। अर्को कुरा चाहिँ हामीले हाम्रो देशबाट पनि मैले अरू देशमा नि गएर प्रेजेन्ट गर्दाखेरि हाम्रो देशमा भएको जो कम्युनिटी बेस्ड फायर म्यानेजमेन्ट भन्छौँ हामीले, समुदायले पनि हाम्रो चाहिँ जुन अभ्यास गरिरहेको छ त्यो अभ्यास चाहिँ अरू देशले पनि इन्ट्रेस्ट भएर सुन्छन् कि होइन, समूहले नि गएर निभाउन सक्छ त आगो भन्ने छ उनीहरूलाई होइन। त्यो अभ्यास चाहिँ एउटा हाम्रो देशमा चाहिँ अझै पनि त्यो अभ्यासहरू समूहहरू आगो लाग्यो भने फ्रन्ट लाइनर उनीहरू नै हो पुग्ने, ल देव साहब आगो लाग्यो अथवा सिडिओ साहब आगो लाग्यो, प्रहरी प्रमुख आगो लाग्यो भन्ने उनीहरू नै हुन्। त्यसले गर्दाखेरि उनीहरूलाई नै हामीले उनीहरूमा भएको ज्ञान सिपहरूलाई पनि हामीले एडप्ट गर्ने अनि त्यो लेभलको चाहिँ स्किलहरू दिने, उनीहरूलाई इक्विप गराउने, त्यो गर्न सकियो भने प्रभावकारी हुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु, नवलपरासीको नवलपुरमा जुन कौसतीमा नजिकै एउटा चाहिँ अरुण खोलाको साइडमा एउटा चाहिँ सामुदायिक वन छ, त्यो महिलाहरूले नै नेतृत्व गरेको छ त्यहाँ। अनि त्यहाँनिर कस्तो छ भने त्यो सहरलाई चाहिँ त्यो सहर उन्मुख क्षेत्रलाई चाहिँ पानी ल्याउने चाहिँ माथि डाँडाबाट पानी ल्याएको छ जङ्गलबाट, र उनीहरूले ठाउँ ठाउँमा चाहिँ आउटलेट बनाएको छ कि त्यो पाइपमा आउटलेट, जङ्गलमा यदि आगो लागिहाल्यो भने त्यो आउटलेट खोलेर उनीहरूले पानी प्रयोग गर्न, त्यो प्रविधि पनि हामी प्रयोग गर्न सक्छौँ, जुन चाहिँ हामी स्थानीय रूपमा आफ्नै प्रविधि आफ्नै स्रोत प्रयोग गरेर गर्न सक्छौँ। त्यति होस् हाम्रो चाहिँ इच्छा, हाम्रो चाहिँ इफोर्ट चाहिँ हुनु पर्यो। त्यो लेभलको जान सक्यो भने पनि समुदाय स्तरबाट र हामीले गरेको कामहरू पनि यो अरूले पनि सिक्न सक्छन्। र अन्त गरेका अभ्यासहरू जस्तो अस्ट्रेलियामा त्यत्रो 1919मा त्यत्रो आगो लाग्यो, ठुलो संसारकै आधा भाग नै ढाक्यो होइन, ठुलो बायोडाइभर्सिटी लस भयो, ह्युमन लस भयो, त्यसले पनि केही सिकाइराखेको त छ नि त हामीलाई होइन। त्यो हिसाबले चाहिँ हामीले मात्रै हाम्रो सानो देश भयो, हाम्रो नजिकै छिमेकी भारत छ, चाइना छ, यहाँ पनि ठुलो रूपमा चाहिँ आगो लाग्छ, तर चाइना चाहिँ कम्पेरिटिभली कम आगो लाग्ने देशमा पर्छ र चाहिँ भारतमा चाहिँ जुन उत्तराखण्ड छ र यो नेपाल जोडिएको ठाउँमा बढी म्याक्सिमम लाग्छ र भारतमा जङ्गलभन्दा पनि कृषि क्षेत्रमा लाग्ने आगोले चाहिँ बढी प्रदूषण गर्छ। त्यसले गर्दाखेरि हाम्रो सिकाइ चाहिँ बाहिरी देशहरू जुन विकसित देशहरू छन् उनीहरूले प्रयोग गर्ने चाहिँ जुन अहिलेको अत्याधुनिक खालका चाहिँ मेसिनहरू, औजारहरू, डिभाइसहरू जुन प्रयोग गर्छन् त्यो हाम्रो नेपालमा पनि केही रूपमा हामीले जुन इफोर्ट गर्न सक्छौँ त्यसलाई चाहिँ हामी ल्याउन सक्छौँ। जस्तो सिम्पल एउटा इक्जाम्पल म दिन सक्छु, जस्तो सबैको हातमा मोबाइल छ, हामीले आगो लाग्यो भने त्यो डिभाइस त्यो मोबाइलमा चाहिँ म्यासेज पठाइदिने अलर्ट सिस्टमहरू, तिम्रो ठाउँमा यताबाट आगो लागेको छ, त्यहाँ हावाको डाइरेक्सन यता छ, तिम्रो सेफ गार्ड चाहिँ यो भनेर हाम्रो जुन कन्ट्रोल गर्ने चाहिँ एउटा युनिट हुन्छ फायरको, यहाँ वन विभागमा छ, उसले त्यति मात्रै गरेर एउटा चाहिँ म्याप बनाएर पठाइदियो भने कमसेकम त्यहाँ मान्छे मर्दैन। हिजो मात्रै हेर्नुहोस्, एकजना सशस्त्र मरे मान्छे, आर्मीको हो, सशस्त्र मरेको छ, दुईजना कम्युनिटी सेनाको मान्छे र दुईजना कम्युनिटीको मान्छे छ, त्यतिकै घाइते भइरहेको छ।
सेना।
यो के हो भने कम्युनिटी लेभललाई इन्फर्मेसन पुगेन र उनीहरूलाई त्यो लेभलको चाहिँ जानकारी पनि भएन, कहाँनिर सेफ गार्ड हुन्छ कहाँनिर बसेर कसरी जाने भन्ने कुराहरूको कमी छ। त्यो लेभलको हामीले गर्न सक्यौँ भने स्थानीय ज्ञानको पनि अपडेट हुन्छ र बाहिरीको डिभाइसहरूलाई पनि इन्स्ट्रुमेन्टहरूलाई हामी बिस्तारै क्रमशः प्रयोग गर्दै जानुपर्छ।
अब हामीले यो वायु प्रदूषणको कुरा त गऱ्यौँ होइन, अब यसलाई समयमै कन्ट्रोल गर्न सकेन भने कस्तो स्थिति निम्तिन सक्छ, आउने देख्नुहुन्छ?
हजुर हजुर। अब यदि हामीले यसलाई गर्न सकेन भने चाहिँ हेर्नुहोस्, यो वायुमण्डल भनेको त यस्तो यो ह्युमन बिइङको लागि सबै लाइभ चिजहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण एउटा चाहिँ यो स्पार एउटा चाहिँ क्षेत्र हो यो हावा, यो वायुमण्डल भनेको चिज चाहिँ, जसले चाहिँ सबैलाई बाँच्नलाई सहारा दिन्छ। त्यही चिज नै बिग्रिँदै गयो भने चाहिँ त्यसले चाहिँ मानवलाई मात्रै होइन, सम्पूर्ण जीवजन्तुहरू जुन जीवित जीवजन्तुहरूलाई यसले प्रत्यक्ष अप्रत्यक्ष असर गर्न सक्छ र त्यसले गर्दाखेरि हामी सबै सचेत हुनुपर्ने अवस्था छ। यो के कारणले हुन्छ, यो कारणलाई चाहिँ हामीले कसरी कम गर्न सकिन्छ? ल एकैचोटि कम हटाउन सकिँदैन, तर कम गर्न त सकिन्छ नि त। त्यो कम गर्ने पाटोहरूमा चाहिँ आज ग्लोबल रूपमा नै हामीले चाहिँ यो वायुमण्डल क्लाइमेट चेन्जका प्यानलहरू छन्, इन्टर गभर्मेन्ट, तिनी आइपिसिसी जस्ता, तिनीहरूले पनि अहिले यो लेभलमा चाहिँ डिस्कसहरू गर्न थालिसकेका छन् होइन, र त्यसका कारक तत्त्वहरूलाई कसरी कम गर्न सकिन्छ भनेर अहिले अगाडि बढिरहेको छ। नेपालले पनि भर्खरै मात्रै होइन त्यसको लागि चाहिने चाहिँ जुन लिगल इन्स्ट्रुमेन्टहरू भन्छन्, जस्तो हामीले अहिले नापा होइन क्लाइमेट चेन्ज एडेप्टेसन प्लानहरू लगायत थुप्रै हाम्रो चाहिँ एडेप्टेसन प्लानदेखि लिएर क्लाइमेट चेन्ज पोलिसीहरू होइन, रेड प्लसका पोलिसीहरू यी सबै आइरहेको छ हामीसँग। र जसले गर्दाखेरि यसलाई कम गर्ने र फरेस्टको हेल्थ बढाउने, वन जङ्गलको स्वास्थ्य अवस्था सुधार गर्ने, जसले गर्दाखेरि वायुमण्डलमा भएको जुन दूषित हावा हुन्छ, कार्बन हुन्छ, त्यसलाई चाहिँ त्यो एउटै उपाय हुन्छ कि त्यो बोट बिरुवाले नै लिनुपर्छ र त्यो बोट बिरुवा हामीले स्वस्थ बनायो भने त लिन्छ र उसले अक्सिजन फालेर वायुमण्डललाई शुद्धिकरण गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो पाटोमा चाहिँ हामीले अगाडि बढ्न सक्यो। अन्तर्राष्ट्रिय रूपमा पनि जुन प्रयास भएको छ त्यसलाई पनि हामीले सपोर्ट गर्ने एज अ चाहिँ कन्ट्री चाहिँ एज अ पार्टी भएको हिसाबले गर्दाखेरि चाहिँ त्यो लेभलको हामीले सपोर्टिङ डकुमेन्टहरू तयार गर्ने, त्यसलाई कार्यान्वयनमा लाने होइन। अहिले भर्खरै मात्रै पनि अब कार्बन ट्रेडमा जाँदैछ हाम्रो देश पनि, त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो वनलाई, हाम्रो वन क्षेत्रलाई स्वस्थ बनाउन सक्यो भने त्यसलाई मोनिटरिङ गरेर वर्षको कति कार्बन उसले लियो त्यो बापत बराबरको पैसा चाहिँ नेपालले एउटा ग्रिन इकोनोमिकको हिसाबले उसले पाउन सक्छ। त्यसले गर्दाखेरि त्यो पाटोलाई पनि हामीले समेटेर चाहिँ हामीले जान सक्यो भने पक्कै पनि हामीले यो वायुमण्डललाई शुद्धिकरण गर्ने, स्वस्थ बनाउने, सबै हामी चाहिँ पृथ्वीमा बाँच्ने जीवित वस्तुहरू चाहिँ स्वस्थकर भएर बाँच्ने चाहिँ अवस्थाहरू चाहिँ सिर्जना हुन सक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।